जंगबहादुर एक सुन्दरीहरूका भोगी नेता। इतिहास पढ्दा जंगबहादुरलाई एक बहादुर, शक्तिशाली, दन्तिकताको नायक जस्तै बुद्धि र बलमा निपुण व्यक्तित्वका रूपमा लिइन्छ। तर यी जंगबहादुर औँठा छाप नै थिए। यिनले अक्षर पनि चिन्न र आफ्नो नाम पनि राम्रोसँग लेख्न सक्दैनथे। हालसम्मको सबैभन्दा कम उमेरका प्रधानमन्त्री बन्ने सौभाग्य पाएका जंगबहादुर राणाको जन्म विषम 1874 असार 7 गते पिता बाल नरसिंह कुँवर र माता गणेश कुमारीको कोखबाट गोर्खाको बोर्ल्याङ भन्ने ठाउँमा भएको थियो। जंगबहादुर सानैदेखि स्कुलको शिक्षामा रुचि राख्दैनथे। उनी आफ्नो पिताका साथ धनकुटा, डडेलधुरा र जुम्लामा रहँदा कुस्ती, बन्दुकबाजी, घोडसवार र युद्ध कलामा साह्रै निपुण र विद्वत्व हुँदै गएका थिए। परिस्थितिवश एउटा अनपढ र मूर्ख जंगबहादुरको हातमा राज्य सञ्चालनको निरङ्कुश अधिकार पर्यो। तर पनि उनले चाहेको भए देश विकास र राज्य सञ्चालनको राम्रो जग बसाल्न सक्थे। तर उनले यस्तो नगरी आफ्नो भोगविलास र सुख सुविधाका लागि राज्यकोषको ढुकुटीको चरम दुरुपयोग गरे। उनी प्रधानमन्त्री भएको समय ब्रिटिस साम्राज्यको विस्तार चल्दै थियो। त्यतिबेला अहिलेको स्वतन्त्र मुलुक भारत पनि ब्रिटिसको कब्जामा थियो। त्यतिबेला भारतमा अङ्ग्रेज विरोधी गतिविधि बढ्दै गएको बेला ब्रिटिस साम्राज्यसँग लड्न नसकिने ठानेर उल्टै जंगबहादुरले भारतको लखनऊमा अङ्ग्रेज विरुद्ध गतिविधि दमन गर्न सैनिक पठाएर सहयोग गरी लखनऊमा लुटपाट मचाएर त्यहाँको बनावटको ठूलो सम्पत्ति हात पारेका थिए। त्यसैगरी विद्रोह दबाएपछि भागेर नेपाल आएका भारतका धनकुबेर बेगम तथा महारानीलाई आफ्नै थापाथलीको दरबारको प्राङ्गणमा शरणार्थीका रूपमा बस्न दिएर उनीहरूसँग भएको हिरा मोती पन्ना लगायत बहुमूल्य गरगहना सबै आफूले नै लिएका थिए। त्यसपछि ती धन सम्पत्ति सबै उनले आफू र आफ्ना सन्तानहरूको भोगविलासीका लागि खर्च गरेका थिए। जंगबहादुर यतिसम्मका सुन्दरीहरूको भोगी थिए कि उनको दरबारमा इन्द्रको राज्य अमरावतीलाई पनि बिर्साउने खालको भोगविलासीका साधनहरू थिए। ती अत्यन्तै कामुक थिए। उनको विवाहित र ल्याइते गरेर 36 भन्दा बढी पत्नीहरू भएको पाइन्छ। साथै प्रशस्त अघोषित पत्नीहरू तालिमे, सुसारे, नतर्की र रखौटीहरू थिए। उनका लागि नेपाल तथा भारतबाट विभिन्न तरुनी केटीहरू खोजेर ल्याउने प्रशस्त मानिसहरू खटाइएका थिए। यसरी उनलाई तरुनीहरू ल्याइदिनेमा सुब्बा, काजी तथा उच्च पदमा बढुवा हुन्थे भने उनका लागि केटी खोजेर ल्याउन नसक्नेलाई दण्ड समेत हुन्थ्यो। यदि उनको दरबारमा कामुकताका साथ भिन्न नचाहने र नसक्ने केटीहरूलाई भोटमा लगेर नेपाल सरकारको प्रतिनिधि मार्फत बेचबिखन हुने गर्दथे। जंगबहादुर यतिसम्म कामुक थिए कि भारततर्फ जाँदा बनारस र पटनामा नामुद वेश्याहरूसँग पनि सहवास गर्थे। एकपटक विषम 1907मा बेलायत यात्राको क्रममा जंगबहादुरले लन्डनकी प्रसिद्ध वेश्या सुन्दरी लुरा बेलसँग एक रातको 2,50,000 पाउन्ड तिरेर सहवास गरेका थिए। विश्वकै महँगो वेश्या मध्येकी एक लुरा बेलसँग सहवास गरेर जंगबहादुरले आफूलाई एक धनी कामुकहरूको सूचीमा राख्न समेत सफल भएका थिए। उनले सहवास गर्ने कतिपय केटीहरू साह्रै कम उमेरका पनि थिए। जंगबहादुरले आफूले कतिपय तरुनीहरूलाई आफ्नो आवश्यकता अनुसार सन्तुष्टि दिन शारीरिक क्षमता ह्रास हुँदै गएका कारण साह्रै निराश हुन्थे। यौन पिपासु यौन सुखमा लिप्त हुन र तीव्र यौन चाहनामा आवश्यकता अनुसार सन्तुष्ट दिन नसकेकै कारण निराश भएर जंगबहादुरले अफिमको लतमा पनि लागेका थिए भन्ने कुरा इतिहासका पानाहरूमा देख्न सकिन्छ। जंगबहादुरको यस्तो चरित्रका कारण पनि अहिलेको भाषामा जंगबहादुर एक नम्बरका बोका थिए भन्दा पनि फरक नपर्ला। तपाईलाई हामीले जंगबहादुरका बारेमा बनाएको यो भिडियो कस्तो लाग्यो? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै यस्तै नयाँ थुप्रै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला, नमस्कार।